नेपालले क्यानाडामा सम्पन्न भएको लिग 2 ओडिआई सिरिजमा खराब प्रदर्शन गर्दै जम्मा एक अङ्क मात्र प्राप्त गर्न सफल भएको छ। क्यानाडामा सम्पन्न लिग 2 ओडिआई सिरिज सकिए लगत्तै नेपालले क्यानाडामा जो टी20 सिरिज खेल्दैछ, जहाँ ओडिआई सिरिजमा राम्रो प्रदर्शन गर्न नसकेको नेपाली टोलीले टी20 सिरिजमा राम्रो प्रदर्शन गर्छ भन्ने आशा प्रत्येक क्रिकेट प्रेमीले राखेका छन्। सेप्टेम्बर 28बाट सुरु हुने त्रिकोणात्मक सिरिज नेपाल, ओमन, क्यानाडा बीच हुँदैछ, जुन नेपाली समयअनुसार 8 बजे सुरु हुनेछ। नेपाली टिमले ओडिआईमा जस्तो गल्ती गर्यो त्यस्तै टी20मा नगर्ला भन्ने आशा प्रत्येक नेपालीले राखेका छन्। कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, कुशल मल्ल जस्ता अनुभवी ब्याट्सम्यानलाई बेन्चमा राखेर ओडिआई खेलेको नेपालले टी20मा भने यी खेलाडीलाई फेरि चान्स दिई पक्कै नै खेलाउनेछ। नेपाल क्यानाडाको टी20 सिरिज सकिएपछि अमेरिकामा टी20 सिरिज खेल्ने भएको छ। अमेरिकाको टेक्सस राज्यको ग्रान्ड प्रेरी सहरमा नेपालले 3वटा टी20 सिरिज खेल्ने भएको छ। अमेरिका स्कटल्यान्ड सम्मिलित लिग 2 ओडिआई सिरिज खेल्नुभन्दा पहिले नेपालले अमेरिकासँग 3वटा टी20 सिरिज खेल्ने भएको छ, जुन 17 अक्टोबरदेखि 20 अक्टोबरसम्म हुने कुरा आइसिसीले बताएको छ। टी20 सिरिजपछि नेपाल अक्टोबर 25देखि नोभेम्बर 4सम्म लिग 2 त्रिकोणात्मक सिरिज अमेरिका र स्कटल्यान्डसँग खेल्नेछ। नेपाल क्रिकेट टिमका कोच मोन्टी देसाई र क्याप्टेन रोहित पौडेलले सही खेलाडीको छनौट गरी र क्यानाडा सिरिजमा भएको गल्तीहरूलाई नदोहोऱ्याई नेपाललाई जित दिलाउनेछन् भन्दै हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।